दर्शकवृन्द नमस्कार। म यतिखेर खोटाङ जिल्लाको दिक्तेलमा छु र यतिखेर प्रतिनिधि सभाको चुनाव फागुन 21 गतेको तयारी के कस्तो भइरहेको छ, दलहरूले घर दैलोको कार्यक्रम के कसरी गरिरहेका छन्, दलहरूले आफ्नो मत कसरी मागिरहेका छन् र यो खोटाङको क्षेत्र एउटा मात्र क्षेत्र हो र यतिखेर यहाँ विशेषतः तीनवटा दलहरूको प्रतिस्पर्धा जस्तो देखिन्छ, जहाँ यहाँ नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी र श्रम संस्कृति पार्टी गरी चारवटा पार्टी विशेषतः यो चुनावी मैदानको एउटा प्रतिस्पर्धामा रहेको बुझ्न सकिन्छ। यी र यस्तै विषयवस्तुलाई लिएर म यतिखेर पूर्व प्रतिनिधि सभा सदस्य विशाल भट्टराईसँग संवाद गर्न गइरहेको छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ।
धन्यवाद।
जस्तो यतिखेर हामी यो खोटाङ जिल्ला, हजुर त यो खोटाङको निर्वाचित पूर्व प्रतिनिधि सभा सदस्य नै हुनुहुन्छ। अहिले खास गरी यो तीनवटा चारवटा शक्ति प्रतिस्पर्धा हो, नेकपा एमालेको अवस्था कस्तो हो बताइदिनुहोस्।
खास गरी खोटाङमा विगत म 26-27 वर्षदेखि पार्टीको विभिन्न भूमिकामा छु र संविधान सभामा एकपटक र प्रतिनिधि सभामा एकपटक निर्वाचन जितेको। म गतको चुनावमा गठबन्धनका कारणले गर्दा असाध्यै झिनो मतले हामी पराजित भयौँ। खोटाङको भूगोलमा यति वर्षदेखि हामी क्रियाशील हुनुको नाताले यहाँको प्रत्येक टोल बस्तीको मनोविज्ञानदेखि लिएर यहाँको आम जनताको माग, विकासका कुराहरू, यी सबै कुरामा म अलिकति जानकार पनि छु। त्यसको कुनै अहम र घमण्ड त मलाई छैन, तर पनि एउटा कुरा के भने सत्य कुरा भन्नै पर्ने हुनाले मात्रै यो कुरा राखेँ। खोटाङको अहिलेको मनोविज्ञान के छ भने नेकपा एमाले खोटाङको मुख्य पार्टी हो, प्रमुख पार्टी यस अर्थमा कि 79को चुनावमा हामीले 24,000 भोट ल्याउँदाखेरि हाम्रो निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसले जम्मा 18,000 भोट ल्याएको थियो। तेस्रो हुने पार्टी माओवादीले 11,000 भोट ल्याएको थियो। अहिले त्यसमा उहाँहरूको धेरै भोट खस्किएको छ, किनभने नयाँ शक्तिहरू उदाए यो बिचमा। जित्ने तहको त छैन, तर नयाँको पनि केही न केही विकास भएको देखिन्छ। त्यसमा चाहिँ जो निष्क्रिय रहे, जसले दिशा दिन सकेनन्, जसले विचार दिन सकेनन्, जसले गतिविधि गरेनन्, त्यसकै क्षयीकरण भयो। हामी त निरन्तर काममा छौँ, त्यसकारण हाम्रो पार्टीमा क्षति भएन। बरु हामीले केही मान्छेहरू प्रवेश गराएका छौँ। अस्ति मात्रै पनि एउटा ऐँसेली खर्क उत्तरी भेगको गाउँपालिकामा हामीले 197 जना टाउकै गनेर मान्छे उपस्थित गराएर प्रवेश गराएका छौँ। त्यो सार्वजनिक सञ्चार माध्यममा आएको पनि छ। पर्सि 25 गतेको दिन हामी केपिलासगढी गाउँपालिकामा झन्डै 200 भन्दा बढी चाहिँ प्रवेशको तयारीमा छौँ र दक्षिणी क्षेत्रमा पनि एउटा कार्यक्रम त्यसरी बन्दैछ। अर्थात् हाम्रो शक्ति चाहिँ थपिएको छ। बबी चामलिङको नेतृत्वमा विगतमा यसमा रहनुभएका, तर उहाँहरूले 3362 भोट ल्याउनु भएको थियो 79को चुनावमा समानुपातिकमा। त्यो पार्टीको 75% साथीहरू पनि हामी कहाँ आउनु भएको छ भनेपछि त्यो 24,000मा केही हजार थपिएको छ। तर यहाँ विचारले अन्यलग्रस्त र विचार दिन नसकेका कतिपय पार्टीहरूबाट माटो घन्टी भन्दै केही मान्छेहरू चाहिँ अल्मलिएको देखिन्छ। त्यसो हेर्दाखेरि त खोटाङको निर्वाचनमा खास ठुलो प्रतिस्पर्धै देखिँदैन, एमालेलाई जित्नलाई खासै समस्या छैन।
जस्तो तपाईँको यो गत चुनावमा तपाईँ थोरै मतान्तरले तपाईँको पराजित हुनुभयो र त्यो मतान्तरलाई हेर्ने हो भने समानुपातिक मतान्तर कम, तपाईँको व्यक्तिगत मतान्तर अलि बढी जस्तो देखियो। यो मतान्तर फरक भइरहँदाखेरि अबको यो मतान्तर बढ्छ या बढ्छ?
समानुपातिकमा 24,200 भोट आउँदाखेरि त्यसबेला मैले 28,600 भन्दा ज्यादा भोट प्राप्त गरेको थिएँ। स्वाभाविक रूपमा गठबन्धन भएको कारणले गर्दा अरूको पनि भोट अलिअलि हामीले तान्यौँ होला, तर यसपल्ट पनि हामी चाहिँ त्योभन्दा बढी भोट ल्याउँछौँ र समानुपातिकभन्दा बढी नै हाम्रो भोटको उम्मेदवारको भोट पनि आउँछ। देवविक्रम राई जसलाई हामीले यो निर्वाचनमा उम्मेदवारको रूपमा अघि सार्यौँ, उहाँका दुई तिनवटा बलिया पक्षहरू के हुन् भने सिङ्गो पार्टी पनि एकताबद्ध छ।
उहाँको उम्मेदवारीमा। दोस्रो कुरा भनेको चाहिँ के हो भने उहाँ एकदमै बौद्धिक व्यक्तित्व हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ र लामो राजनीतिक इतिहास भएको व्यक्ति पनि हुनुहुन्छ र एक हिसाबले एमालेको अध्यक्ष भएर राजनीतिक रूपमा खारिएको मान्छे पनि हुनुहुन्छ। यस हिसाबले चाहिँ अरू उम्मेदवारको तुलनामा उहाँ आफैमा पनि एउटा बलशाली उम्मेदवार हो। बलियो एमालेको जनाधार र सङ्गठन, सिङ्गो पार्टी पङ्क्ति एकताबद्ध र विगतको बलियो मताधार, यी सबै कुरा जोड्दाखेरि चाहिँ एमालेको मत चाहिँ धेरै राम्रो छ र हामी चुनाव चाहिँ जित्छौँ। तर यसको मतलब हाम्रा नेता कार्यकर्तालाई ढुक्कले बस्न, आरामले अब जितिहालिएछ भनेर बस्न म एकदमै धेरै उहाँहरूलाई कडाइका साथ ध्यान आकर्षण गराउन चाहन्छु यो टेलिभिजन मार्फत। र म के भन्छु भने हाम्रो काम भनेको 21 गतेसम्म दर्बिलोसँग खट्ने, वरिपरि आसपास आफन्त नातागोता छरछिमेकी सबैलाई मत माग्ने र हाम्रो सिङ्गो पार्टी पङ्क्ति एकताबद्ध भएर यो निर्वाचन जित्ने एउटै मात्रै अर्जुन दृष्टिका साथ अगाडि बढ्नु म आह्वान गर्न चाहन्छु। त्यसबाट मात्रै हाम्रो विजयश्री प्राप्त हुन्छ, भएको मत पनि सुरक्षित हुन्छ। त्यस कारणले गर्दा हामी खट्न चाहिँ जरुरी छ।
जस्तो नेकपा एमाले पुरानो शक्ति हो, यो शक्तिको बीचमा नयाँ शक्तिहरू उदयमान भइरहेका छन् र नयाँ शक्ति र पुरानो शक्तिको बीचको लडाइँलाई तपाईँले कुन रूपले हेर्नु भएको छ?
उमेरले कोही नयाँ वा उमेरले कोही पुराना भन्ने हुँदैन। नेकपा एमाले 77 वर्षको एउटा इतिहास भएको पार्टी हो। 77 वर्षका दौरानमा सबभन्दा नवीकृत पार्टी नेकपा एमाले हो। नवीकृत यस अर्थमा कि नेतृत्वको पनि हामी बारम्बार नवीकरण गरेका छौँ र नीतिको पनि हामीले बारम्बार नवीकरण गरेका छौँ। जस्तो म तपाईँलाई उदाहरण दिन चाहन्छु, 2047 सालको परिवर्तनपछि हाम्रो पार्टीले 5 जना राम्रो नेताहरू अध्यक्ष पायो, तर अरू पार्टीको एउटा पार्टीको नाम लिन चाहन्न म, 40 वर्षदेखि एउटै मान्छे हुनुहुन्छ। कहिल्यै नवीकरण भन्ने हुँदैन, न नीतिको नवीकरण न नेतृत्वको नवीकरण। त्यो नीतिमा फेरबदल पनि अवसरवादका आधारमा हुन्छ। केही केही अरू अरू पार्टीका मान्छे भेला गर्ने, नेता भेला गर्ने नाममा उहाँहरूको विगतको पहिचानै मेटियो, माओवाद भन्ने नै सकियो। अहिले मान्छेले माओवाद भन्छन्, माओवादी पार्टी नै छैन। त्यो पहिचान मेट्ने गरी, नीतिहरू समाप्त गर्ने गरी अवसरवादी हिसाबले पनि त्यो हुने गरेको छ पुनर्गठन। अर्को एउटा पार्टी छ नेपाली काङ्ग्रेस, जसले चाहिँ विगतमा बहुपदीय ढाँचामा पनि थिएन, सभापतीय पद्धतिमा थियो। हाम्रो नेकपा एमालेको लोकतान्त्रिकरणको सिद्धान्तले उहाँहरूलाई पनि पछि पछि हिँड्न बाध्य बनाएर उहाँहरू पनि हाम्रो पछि पछि चाहिँ आउँदै हुनुहुन्छ, तर उहाँहरूमा हाम्रो जस्तो नीतिको र नेतृत्वको नवीकरण भएको छैन। यस अर्थमा अहिले आएका नयाँ भनिएकाहरूलाई म चुनौतीका साथ के भन्छु भने उहाँहरू यो दिक्तेलको त्यहाँ त्रिवेणी चोकमा चौबाटो छ, त्यो चौबाटोमा उभिएको एउटा यस्तो यात्रु जस्तो हुनुहुन्छ जसको कुनै गन्तव्य छैन, जता गए पनि हुन्छ, कहाँ जाने भन्ने ठेगान भएन भने जता गए पनि हुन्छ भन्ने एउटा आह्वान छ बुढाबुढीहरूको, जता गए पनि हुन्छ। उहाँहरू के हो, गणतन्त्र कि राजतन्त्र, मिश्रित अर्थतन्त्र कि केन्द्रीकृत अर्थतन्त्र, उहाँहरूको समावेशिता कि एकत्व, कस्तो प्रकारको उहाँहरूको सिद्धान्त हो, सङ्घीयताको पक्षधर कि विरोधी, कुनै विषयमा पनि स्पष्टता छैन। हामी त असंलग्न परराष्ट्र नीतिदेखि लिएर हाम्रा चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धहरूको कुरामा, राष्ट्रिय नीतिहरूको सन्दर्भमा, अर्थतन्त्रको विषयमा, धर्मनिरपेक्षताको विषयमा, यी सबै कुराहरूमा एमाले बडा सपाट विचार लिएर, सुस्पष्ट विचार लिएर हिँडेको पार्टी हो। नेकपा एमालेमा कुनै पनि प्रकारको अन्यल छैन। कुनै विषयमा दृष्टिकोण चाहियो, एक मिनटमै हामी धारणा बनाउन सक्छौँ, किनभने हाम्रो गन्तव्य स्पष्ट छ। गन्तव्य स्पष्ट नहुनेहरूको अहिले पहिलो पाइलादेखि नै अल्मलिन्छ। अहिले नयाँ भनिएकाहरू यहाँ अलिकति श्रम संस्कृति पार्टी भन्ने पनि अलिअलि हाम्रो खोटाङमा अलिअलि फैलिएको देखिन्छ। त्यो पार्टीको दृष्टिकोण के हो भन्ने कुरा केही पनि छैन। उहाँको पार्टीको प्रमुखले फेसबुकमा लेख्नुहुन्छ फलानालाई केन्द्रीय सदस्य मनोनित गरियो, उसलाई निकालियो। पार्टी पनि छैन, संरचना छैन, बैठक छैन, माइनोट केही पनि हुँदैन। अनि त्यहाँबाट उहाँको बैठकले टिकट पनि फेसबुकबाटै बाँडिदिनुहुन्छ, फलाना फलाना आज दिउँसो टिकट लिन आऊ भनेको छ, पार्टी पनि छैन, केही पनि छैन। अर्को एउटा घन्टी चिन्ह आएको छ, उहाँहरूको कस्तो देखिन्छ भन्दाखेरि न नीतिहरूमा स्पष्टता छ, न विचारमा स्पष्टता छ, न कुनै कुरामा नयाँपन छ। के हो त नयाँपन भन्दाखेरि पुराना पार्टीले गरेनन् हामी गर्छौँ, त्यही हो नयाँ। अरूलाई गाली गरेर स्थापित भएको शक्ति, रातारात पलाएको शक्ति र स्टन्टबाजीका आधारमा आएको, अरूको विरोध गरेर आएको शक्ति भनेको यति छिटो सकिन्छ। हेर्दा हेर्दै तपाईँको भदौमा बलेसीमा झरेको त्यो पानीको फोका सरह त्यो अस्थायी र अस्थिर छ।
अन्तिममा खोटाङ नेकपा एमाले को जुन उम्मेदवार हुनुहुन्छ देवविक्रम राईज्यूलाई यहाँका जनताले सूर्य देवविक्रम राईलाई किन मत दिनुपर्छ जस्तो लाग्छ?
एउटा कुरा त राष्ट्रिय स्तरमा फैलिएको पार्टी नेकपा एमाले कुनै खास खास भूगोलमा मात्रै नभएर तराईदेखि हिमालसम्म, पूर्वदेखि पश्चिमसम्म फैलिएको, सबै जाति धर्म भाषा संस्कृतिका बीचमा फैलिएको राष्ट्रिय स्तरको पार्टी हो। सरकार बनाउँदा यसैले बनाउँछ। त्यस कारणले गर्दा त्यो माथिल्लो तहमा एक सिट दिनलाई पनि हामीले देवविक्रम राईलाई जिताउनु पर्यो एमालेको सरकार बनाउन। दोस्रो कुरो के हो भन्दाखेरि नेकपा एमाले एउटा लामो इतिहास भएको पार्टी, यसले देश जनताको पक्षमा अनवरत लडाइँ लडेको छ। जानेर यो पार्टीले देश र जनतालाई कहिल्यै किञ्चित पनि धोका दिएको छैन। त्यस कारणले पनि हाम्रो इतिहासलाई सम्मान गर्नका लागि पनि नेकपा एमालेलाई जिताउनुपर्छ। कतिपय शक्तिहरू विदेशबाट प्रभावित भएर वैदेशिक शक्तिहरूको प्रभावमा परेर यहाँ चाहिँ युक्रेन बनाउन जेलेन्स्की जन्माउने षड्यन्त्र भइरहेको छ, त्यसलाई चिर्न पनि नेकपा एमालेको देवविक्रम राईलाई जिताउनुपर्छ। र अर्को कुरो, भएका मध्येको सबभन्दा योग्यतम उम्मेदवार, गाउँ टोल बस्ती पुगेको, बुझेको, भूगोल जानेको, विकासको अवस्थाको मापन गरेको, जम्मै कुराको चाहिँ नि जानकार मान्छे भनेको अहिलेको उम्मेदवार मध्येको देवविक्रम राई हो। म एमाले भएर भनेको होइन, जो कोहीले त्यो कुरा भन्छ। एउटा पार्टीको उम्मेदवार हुनुहुन्छ, विगत 20 वर्षदेखि काहीँ गतिविधिमा, काहीँ केही सङ्कटमा, काहीँ हुनुहुन्न, विकासमा जोडिनुहुन्न, सङ्कटमा जोडिनु भएको छैन। अनि म पार्टीको पनि होइन भन्नुहुन्छ, कसले ल्याएर उम्मेदवारी दियो थाहा छैन। अर्को पार्टीको उम्मेदवार हुनुहुन्छ, कार्यकर्तैले चिनेको पाउँदिनँ म, नेताको त कुरो छोडौँ। त्यस कारणले गर्दा पनि सबै उम्मेदवार मध्येको सबभन्दा सुपरिचित र योग्य उम्मेदवार देवविक्रम राई नै हो र हाम्रो सिङ्गो एमाले पङ्क्तिले पनि उहाँलाई समर्थन गरेको छ, बाहिरको पनि समर्थन छ, त्यसकारण उहाँको जित चाहिँ सुनिश्चितै छ।
हस् त, यो हाम्रो समय संवादमा समय दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
म धेरै धेरै धन्यवाद दिन चाहन्छु। दिक्तेलमा आएर, सदरमुकाममा आएर यहाँ तपाईँहरूले जुन प्रकारको एउटा चाहिँ यहाँको अभिमत बुझ्दै हुनुहुन्छ, त्यसका लागि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो पूर्व प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्थ्यो, नेकपा एमालेका यस जिल्लाका शक्तिशाली व्यक्तित्व पनि हुनुहुन्थ्यो र हो पक्कै पनि नेकपा एमालेको यो जुन खोटाङ जिल्लाको एउटा शक्ति केन्द्र भन्दा पनि फरक नपर्ला, तर यस्तो क्षेत्रमा जुन अहिले खोटाङ जिल्लाका अध्यक्ष समेत हुनुहुन्छ नेकपा एमालेबाट र नेकपा एमालेका उम्मेदवार हुनुहुन्छ देव विक्रम राई हुनुहुन्छ र यहाँको अवस्था कस्तो छ के छ भन्ने जानकारी हामीले लिइसकेका छौँ। फेरि अर्को सन्दर्भ जोड्ने बाचा गर्दै आजको समय सन्दर्भ यहीँ सकिन्छ। हस्त, नमस्कार।